बाइबलले भन्छ यदि तपाईले कसैलाई भन्नुपर्ने हो तर ऊ भन्नुलाई तपाईले भन्नुहुन्न अनि ऊ मर्छ भनेदेखि त्यसको लेखा तपाई र मैले बुझाउनु पर्ने हुन्छ। कति समयमा तपाई र मेरो जिम्मेवारीहरू छ। प्रार्थनामा जाँदै गर्दाखेरि हामीहरू बिहिबारको उपवास प्रार्थनामा हामी धेरै उत्साहित भएका छौँ। धेरै धन्यवाद आमा दिदी बहिनीहरूलाई। त्यति मात्र होइन, हामीहरू आफै बस्छौँ। अहिले आमा दिदी बहिनीहरूको कारणले गर्दाखेरि म उपवास बस्न थालेँ, अनि म उपवास बस्न थालेपछि हाम्रो स्टाफहरू सबैजना उपवास बस्न थाले। आज आएर पेम्बा भाइ, गोविन्द अनि असिम, जेरमाया, अनि यदि घरमा छ भने अभि घरमा नहुँदाखेरि पनि अभि स्कुल जान्छ, कलेज जान्छ, तर बिहिबारको दिन ऊ उपवास बसेर जान्छ। अहिले पनि सिलगढीमा बस्छ, तर ऊ आज के बनायो, म कोही कोही बेला उसलाई त्यतिकै झुक्याउनुको लागि प्रश्न गर्छु, आज बिहान के बनायो? अनि उसले भन्छ आज त फास्टिङ हो भनेर भन्छ उसले। अनि ऊ फास्टिङ लिएर नै कलेज जान्छ। अनि ती कुराले हामीलाई आशिषित बनाएको छ। अनि त्यसमा हामी यति उत्साहित भयौँ कि यो पालि त इजाले के भन्यो भने हामीहरू आज बिहिबार हामीहरू एकदमै आशिषित भएका छौँ, भोलि अनि बेलुका खाना खाइसकेपछि उसले भन्यो भोलि शुक्रबार पनि हामीहरू 2 बजे पछि मात्र खाना खान्छौँ है, 2 बजीसम्म हाम्रो उपवास भनेर भन्यो। अनि त्यो हामीलाई एकदमै रमाइलो भयो, एकदमै आनन्दित भयो र ती कुराहरूले हामीहरू अगाडि बढिराखेका छौँ। मैले तपाईँलाई भनिहालेँ, म पिपल पर्सन हो, मलाई मान्छे मनपर्छ। तपाईँहरू मध्ये पनि धेरैजना छ जसलाई मान्छे मनपर्छ, भिडमा बस्नु मनपर्छ, एक्लै बस्नु मन पर्दैन है। धेरैचोटि हामीले यहाँनिर कुरा गरिरहेका छौँ, जस्तो कतिजनालाई एक अर्कासँग बातचित गर्नु पर्यो भने मजा लाग्छ। मेरो बहिनी पनि त्यस्तै खालको छ, मेरो छोरी त्यस्तै खालको छ। मेरो छोरीले कोही कोही बेला केही भयो भने कसलाई भनौँ कसलाई भन्नु हुँदो रहेछ। अस्ति बेलुका चट्टै इजा चाहिँ नुहाउनुको लागि पस्यो, म एकछिन बाहिर बसिरहेको थिएँ, इजाको फोन बज्यो, अनि मैले आ उठाइदिउँ न भनेर यसो उठाइदिएँ, अनि छोरीले फोन गरेको रहेछ, होइन अम्मिला भन्नु भनेको थिएँ कि भनेर भन्यो भने के भयो र भनेर भनेको त सुन्नु न यहाँ, सुन्नुहोस् न यहाँ, अचम्म भयो, यहाँ अचम्म भयो, अचम्म भयो भनेर भन्यो। के भयो भनेर अचम्म भयो क्या यहाँनिर। अनि जुन चाहिँ घरमा ऊ बसिरहेको छ त्यो एउटा डच परिवार, तिनीहरूको चाहिँ कस्तो हुँदो रहेछ भने 15 मिनटभित्रमा डाइनिङ टेबलमा सबैजना आउँछ, अनि सुरुमा उनीहरूले प्रार्थना गर्छ, अनि त्यस पछाडि त्यो डेली ब्रेड भन्ने हुन्छ नि, दैनिकी भोजन भन्ने, त्यो पढ्छ अरे, अनि प्रार्थना गर्छ अरे, अनि खाना खान्छ अरे। खाना खाइसके पछाडि उनीहरूले चाहिँ दुईचोटि गर्छ अरे, खाना खानुभन्दा पहिला पनि प्रार्थना गर्छ अरे, खाना खाइसकेपछि पनि धन्यवादको प्रार्थना गर्छ अरे। धन्यवादको प्रार्थना गरिसकेर त्यहाँदेखि त्यो टेबललाई क्लिनअप गरेर यस्तो प्रकारको हुन्छ अरे उनीहरूको टेबल कि यो टेबलमा अघि कसैले बसेर खाना खाएको थियो भन्ने एउटा निशान पनि रहँदैन अरे यहाँनिर। अनि त्यस्तो गरिसक्दाखेरि सबै भाँडाकुँडाहरू सबै लगेर थुपारेर त्यहाँदेखि चट्टै गएर लिभिङ रुममा बसेर चाहिँ उनीहरू कोही टिभी हेर्ने, कोही बातचित गर्ने गर्छ अरे। त्यति सबै गर्नुको लागि 15 मिनटको समय हुन्छ अरे उनीहरूको। अनि त्यो 15 मिनटको समयमा चाहिँ टक्क सकेन भने बत्ती आफै झ्याप्प हुन्छ अरे, त्यो कसैले पनि बाल्न सक्दैन अरे त्यो परिवारको बत्ती। अनि राति 11 बजी एकपल्ट बल्छ अरे त्यो बत्ती। अनि त्यस्तो परिवारमा अस्ति त्यो उसले मलाई फोन गरेको दिन चाहिँ यो घरको बाउ र छोराले 4 मिनटभित्रमा प्रार्थना गरेर खाना खाएर धन्यवाद दिएर आएर यहाँ बसिरहेको छ, हेर्नुहोस् न भनेर मलाई देखा। जम्मा 4 मिनट 3 मिनटमा खाना खाइसक्यो अरे क्या उनीहरूले। अनि उनीहरूलाई त्यो एक्साइटमेन्ट हुन्छ, अनि त्यो बाँड्न मनपर्छ। अनि ऊ पनि मैले तपाईँलाई भन्न चाहेको पिपल पर्सन हो, अनि उसलाई बातचित गर्न मनपर्छ, बोल्न मनपर्छ। तपाईँ र मेरो सबैको आफ्नो आफ्नो व्यवहार छ, आफ्नो आफ्नो तरिका छ, अनि त्यो तरिकामा जिउन पाउँदा हामीलाई खुसी लाग्छ क्या। तपाईँ चुपचाप बस्ने मान्छेलाई कसैले बोलाइदिइराख्यो भने दिक्क लाग्छ, तर बोलिराख्ने मान्छेलाई चुप लागेर बस्नु पर्यो भनेदेखि मेरो चाहिँ दाँत लामो लामो भएको जस्तो लाग्छ मलाई। अनि एकछिनमा त गर्दा दाँत ठोकेको जस्तो लाग्छ, टक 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 भएको जस्तो लाग्छ। अनि म लगभग लगभग 1 घन्टा चाहिँ नबोलिकन बसेँ भनेदेखि मुख अप्ठ्यारो हुन्छ, मुख गनाएको जस्तो लाग्छ, गर्छु गनाएको जस्तो लाग्छ, मेरो सास गनाएको जस्तो लाग्छ मलाई। अनि मलाई बोल्न मनपर्छ, कोही कोही बेला मलाई चुप्प लागेर बस्नु मनपर्छ, अनि बस्छु, तर सक्दै सक्दिनँ। मैले घाँटी दुखेको कारणले गर्दा एउटा औषधि बनाएको छु, त्यो औषधि खाने दिन कहिले पनि आउँदैन, किनभने त्यो चाहिँ मुखमा लगभग आधा घन्टा 1 घन्टा चेपेर राख्नुपर्छ अरे।
अनि त्यो मुखमा त्यो चेपेर राख्नै सक्दिनँ, बोल्नु मन लागिहाल्छ अनि म बोलिहाल्छु। अनि त्यो कारणले गर्दाखेरि मलाई गाह्रो हुन्छ। अनि सुतेको बेलामा खाउँ भने घाँटीमा गएर चोक हुन्छ, फेरि सर्किन्छ अनि मर्छ फेरि मान्छे। अनि त्यसले गर्दा म त्यो पनि गर्न सक्दिनँ। हरेक आज तपाईँलाई थाहा छ, आशिष बाँड्दै गरेको बेलामा कसैले एउटा शब्द यहाँनिर लिएर आएको थियो, त्यो चाहिँ के हो? हाम्रो परिवारको र हामी सबैजनाको आफ्नो आफ्नो रोल हुन्छ, भूमिका हुन्छ भन्ने कुरा गर्नुभएको थियो। तपाईँलाई थाहा छ कसले भन्नुभएको थियो? कुनै किन मैले याद गरिरहेको थिएँ, उहाँले धेरैचोटि मैले बोल्ने वचन अघिबाट नै उहाँले बोलिराखेर जानुहुन्छ। यहाँनिर 3-4 चोटि भइसक्यो यहाँनिर। अनि आज पनि मैले जुन चाहिँ वचन लिएर आएको छु त्यसको त्यो हिन्ट्स उहाँले अघिबाटै दिएर गइसक्नु भयो। भूमिकाको विषयमा, रोलको विषयमा उहाँले बोलिराखेर जानुभयो, भनिराखेर जानुभयो। अनि त्यही विषयमा म तपाईँहरूसँग आज बोल्नको लागि आएको छु। यदि तपाईँले हेर्नुहुन्छ पहिलो कोरिन्थीको किताबमा 12 अध्यायलाई तपाईँले हेर्नुभयो भनेदेखि सिङ्गो छ, तर त्यसमा म दुईवटा पद मात्र पढ्न चाहन्छु। पहिलो कोरिन्थी 12 को 12 र 13 हेर्नुहोस् है त। पहिलो कोरिन्थी 12 को 12 र 13 म एकपल्ट पढ्छु, त्यस पछाडि दुईवटा प्रश्न राख्छु है तपाईँलाई। पहिलो कोरिन्थी 12 को 12 अनि 13, यदि गाह्रो हुँदैछ भने नयाँ करारमा छ, 1602 पृष्ठमा तपाईँले यसलाई पाउनुहुन्छ। सबैले पाउनु भयो भने म तपाईँको निम्ति पढ्नेछु। पाउनुभयो है? किनकि जस्तो शरीर एक छ त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। ग्रिक, यहुदी, भुक्का वा कमारो, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दियो। यहाँनिर एउटा परिवारको कुरो छ। अब म तपाईँलाई दुईवटा प्रश्न सोध्छु है त। कसैले गरेको कारणले तपाईँ आशिषित हुन सक्नुहुन्छ? हुन सक्छ। धन्यवाद। कसैले गरेको कामले तपाईँ आशिषित हुन सक्नुहुन्छ, तर कसैले गरेको कारणले तपाईँ श्रापित हुन सक्नुहुन्छ? सक्छ। धन्यवाद सुरेशजीलाई धेरै धन्यवाद। बाइबलमा पुरानो करारमा तपाईँले हेर्नुभयो भने अमिलो खाने बाबु दाँत कुडिने छोराछोरी भनेर पनि भनेको छ। कसैले अर्कोले गरिदिएको कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा श्राप आउन सक्छ। अनि यो अचम्मको कुरो छ। हामीलाई त कोही कोही बेला के लाग्छ भने उसले गरेको उसैले भोग्छ भन्ने जस्तो लाग्छ हामीलाई। उसले गरेको कुरोले ऊ आफैले नै भोग्छ भनेर हामीलाई लाग्छ, तर होइन। हामी समूहमा भएको कारणले गर्दाखेरि अरूले गरेको कारणले गर्दा तपाईँ र मैले कष्ट भोग्नुपर्छ धेरैचोटि। अरू कसैले गरेको कारणले तपाईँ र मैले आशिष पाउन सक्छौँ। अरू कसैले दिएको कुराबाट हाम्रो परिवार चल्न सक्छ र अरू कसैले नदिएको कारणले गर्दा तपाईँको परिवारको हात र मुख जोडिन बन्द पनि हुन सक्छ। यो एउटा अहिलेको संसार भनेको नेटवर्कको समाज हो, नेटवर्किङको एउटा समय हो। तर आज मात्र होइन, तपाईँले हेर्नुहुन्छ भने सुरुका दिनदेखि नै परमेश्वरले नेटवर्कमा काम गर्नुभएको थियो। यदि अदनको बगैँचामा हेर्नुहुन्छ भनेदेखि परमेश्वरले नेटवर्किङ त्यहाँनिर हालिदिनु भएको थियो। परमेश्वरले सबै कुरो राखिदिनु भयो, जीवित जीवातहरू राखिदिनु भयो, सबैमाथि अधिकार दिनुभयो। भन्नुको मतलब त्यसले त्यो कुखुराले पारेको अन्डा तैँले खानु सक्छस् भनेर त्यहाँनिर एउटा नेटवर्क राखिदिनु भयो। भन्नुको मतलब उसले आफैले अन्डा निर्माण गर्नु परेन, कुखुराले अन्डा पारिदिने भयो, जनावरले मासु दिन सक्ने भयो, गाईले दुध दिन सक्ने भयो, रुखले फल दिन सक्ने भयो, जमिनले सब्जी उमार्न सक्ने भयो। अनि सबै कुरोको नेटवर्कले एउटा परमेश्वरको आफ्नो काम अगाडि बढाउनु भयो। त्यति मात्र होइन, परमेश्वर पिता पुत्र पवित्र आत्मा पनि नेटवर्कमा काम गर्नुभयो। परमेश्वर पिता पुत्र पवित्र आत्मा त्रिएक भएर सारा संसार, सारा ब्रह्माण्ड, सारा पृथ्वी सबै कुरो सृष्टि गर्नुभयो। हाम्रो जुन चाहिँ हाम्रो यो एउटा के भन्नु यसलाई एउटा ग्यालेक्सी छ, यो ग्यालेक्सीमा हामीले जानेको चाहिँ 9वटा ग्रहहरू छ। तर यो 9वटा ग्रहहरू जस्तो त लाखौं करोडौं ग्रहहरू छ अरे। तर परमेश्वरले जीवन चाहिँ हाम्रो पृथ्वीमा मात्रै दिनुभयो। मान्छेले मंगल ग्रहमा छ कि छैन, सूर्यमा छ कि छैन, जुनमा पो छ कि छैन, कहीँ पनि उनीहरूले जीवन पाइराखेको छैन। मान्छेले भन्छ चन्द्रमामा जमिन किनेर पानी छैन अरे, मंगल ग्रहमा यो छ अरे, एलियन छ अरे, कुनै के छैन अरे। तर परमेश्वरले जीवन चाहिँ पृथ्वीमा दिनुभयो। हाम्रो यो 9वटा ग्रहहरूमध्ये एउटा ग्रहमा परमेश्वरले दिनुभयो अनि त्यो ग्रहलाई चाहिँ नेटवर्किङमा चलाउनु भयो। सूर्यले ताप दिन्छ, जुनले बेलुकाको नरमीपना दिन्छ, अनि पृथ्वीले आफ्नो जीवन चलाउँछ। सबै नेटवर्कमा छ। त्यस पछाडि पिता, पुत्र, पवित्र आत्माले फेरि अर्को नेटवर्किङ गर्नुभयो। येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। येशू ख्रीष्ट संसारमा आउनुभयो, पिता स्वर्गमा बस्नुभयो। उहाँको नेटवर्किङ हेर्नुहोस् है त, सञ्जाल हेर्नुहोस् है। अनि त्यस पछाडि माथिबाट परमेश्वरले आज्ञा गर्नुभयो, येशू ख्रीष्टले कार्य गर्नुभयो, आश्चर्य काम गर्नुभयो। तर जब येशू ख्रीष्ट फेरि स्वर्ग जाने बेलामा भयो, उहाँले पवित्र आत्मा पठाइदिनु भयो। नेटवर्किङ हेर्नुहोस् त, हरेकको आफ्नो भूमिका, आफ्नो नेटवर्कमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। हरेकको आफ्नो आफ्नो जिम्मेवारीमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। हाम्रो शरीरलाई हेऱ्यौँ भने हाम्रो शरीरमा के के छ होला लु भन्दै जानुहोस् त। देखिने अङ्ग भन्नु पहिला के के छ? हात, खुट्टा, मुख। मेरो कपाल झरेर बर्बाद छ है, कोही बेला विग लगाउँ कि जस्तो लाग्छ, यसो हेर्छु चिन्डे भाँस लाग्छ, यसले काम गर्नु छोड्यो। अब अरू के के छ? भित्र के छ? अब आन्द्रा, भुँडी, कलेजो, फोक्सो, पित्त, कसैको यहाँनिर होइन एपेन्डिक्स भएको भनेर भन्दैछ, कसैको मुटु दुखिरहेछ, कसैको कलेजोमा बिरामी भइरहेछ। हिजो एउटाको लागि हामीले प्रार्थना गर्यौँ, ग्यास्ट्रिकबाट अल्सर भएर, अल्सरबाट क्यान्सर भएर हिजो यति थुप्रो मासु खिचिएर पठायो। इजाले भने कहाँ के हेर्नुपर्छ हौ यतिका भनेर भन्दै थियो। हाल्नेले पनि यति मासु खिचिएर हाल्दैछ क्या पेटबाट निकालेको। हाम्रो शरीरमा ती कुराहरू छ, हरेकले आफ्नो ठाउँमा ठ्याक्क ठुक्क काम गरिरहेछ। मुटुले कलेजोको काम गर्नु परेको छैन, कलेजोले फोक्सोको काम गर्नु परेको छैन। कलेजोको काम के हो भन्नुहोस् त? पचाउने, डिटक्स गर्ने, हैन? किडनीले के गर्छ? किडनीले पनि डिटक्स गर्ने काम गर्छ अनि त्यसलाई सफा गर्ने काम गर्छ। मुटुले के गर्छ? भात पचाउँछ, होइन? कसै कसैले हो होइन, मुटुले भात पचाउँदैन, मुटुले हामीलाई रगत दिन्छ। तर हामीहरू भन्छौँ भुँडीले चाहिँ भात पचाउँछ, भुँडीले भात पचाउने हो होइन, त्यो भित्र पनि दुनियाँ कुरो रहेछ क्या। मुखमा भात हालिसके पछाडि, खानेकुरो हालिसके पछाडि यहाँबाट एउटा एमाइनो एसिड भन्ने आउँछ, अनि एमाइनो एसिडले चाहिँ त्यसलाई चाहिँ मजाले त्यो रियालले चाहिँ चिप्लो बनाइदिन्छ। त्यो त्यतिकै चिप्लो बनाएको होइन, त्यो चाहिँ भित्र पसिसकेपछि त्यसैले नै लगेर चाहिँ पचाइदिने काम गर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ भात मुखमा हाल्यो, पानी घुटुक्क निल्यो, भात मुखमा हाल्यो, त्यो चाहिँ खालि दिसाइ गर्नुको लागि मात्रै हुन्छ। त्यसले शरीरमा केही काम पनि गर्दैन, किनभने भात खाँदै पानी खाँदै भात खाँदै पानी खाँदै गऱ्यो भनेदेखि त्यो अम्लपना भनेर भन्छ नि, अमिलो जुन चाहिँ त्यो अमाइनो एसिड हुन्छ त्यसले काम गर्न सक्दैन अनि भात पच्दैन। नपचेपछि पेट दुख्छ, पेट दुखेपछि भुँडी मात्रै लाग्छ, काम छैन। हरेकको आफ्नो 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 काम छ। तर यो बीचमा चाहिँ मानिलिनुहोस्, हामीले सानोमा आफ्नै गाला आफ्नै लपेटा भन्ने एउटा कथा पढ्थ्यौँ। हातले चाहिँ म हातले भातलाई मुखसम्म पुर्याउँदिन भनेर भन्यो भने के हुन्छ होला? लु जसो तसो खाला मुखले, तर पेटले चाहिँ म पचाइदिँदिनँ भनेर भन्यो भने के हुन्छ होला? एक हप्ताको लागि म छुट्टीमा छु भनेर भन्यो भने के हुन्छ होला? है, हाम्रो मुटुले चाहिँ म अब 2 दिनको लागि चाहिँ विश्राम गर्नु पर्यो भनेर मुटु चाहिँ 2 दिनको लागि विश्राममा बसिदियो भने तपाईँ र मेरो गति के हुन्छ होला? सासले चाहिँ, फोक्सोले चाहिँ अब म एकछिनको लागि चाहिँ लगभग 1 घन्टाको लागि फुल्लेको फुल्लेकै हुनु पर्यो, नबस्नु पर्यो, अब स्याप्प नहुनु पर्यो भनेर चाहिँ फोक्सो चाहिँ यस्तो भएर बसिरह्यो भने के हुन्छ होला? हाम्रो सिङ्गो शरीर चल्नु छोड्छ। तपाईँ र मेरो सिङ्गो शरीर चल्न छोड्छ। यति सानो शरीरमा तपाईँले किताब पढ्दाखेरि एपेन्डिक्स भनेर पढ्नुहुन्छ नि लास्टमा। एपेन्डिक्स भनेको चाहिँ नि त्यो सबै कुरोहरू गएर थुप्रो परेर बस्ने ठाउँ, त्यो काम नलाग्ने कुरो हो, नभए पनि हुँदो रहेछ। तर परमेश्वरले किन राख्नु भएको त त्यहाँनिर? त्यसको पनि त काम रहेछ नि। जबसम्म एपेन्डिक्स त्यहाँनिर छ तबसम्म त्यसले काम गर्दो रहेछ त। हर्निया भनेर भन्छ नि, हर्निया कहाँ आउँछ तपाईँलाई थाहा छ? जहाँ मान्छेको शरीरमा बढी बल पर्छ त्यो ठाउँमा हर्निया निस्किन्छ। भन्नु मतलब तपाईँ धेरै बोल्नुहुन्छ, यहाँनिर तपाईँलाई चाहिँ एकदमै बढी प्रेसर पर्दैछ भने कोही कोही बेला त्यो भित्रको त्यो झिल्ली हुन्छ, झिल्लीलाई फुटेर पानीको फोका चाहिँ छालादेखि भित्र बस्नुपर्ने ठाउँदेखि बाहिर निस्किन्छ, त्यसलाई हर्निया भनेर भन्छ। कोही बेला हामीहरू धेरै बोल्दाखेरि यहाँनिर असर गर्छ, अनि यहाँनिर असर गर्दाखेरि चाहिँ भित्र पेटबाट चाहिँ एउटा पानीको फोका बाहिर निस्कियो, तर छालाबाट चाहिँ बाहिर निस्किन सकेन। अनि छाला र पेटको बीचमा एउटा पानीको फोका बस्यो भने त्यसलाई हर्निया भनेर भन्छ। अनि त्यो हर्नियालाई हर्नियोप्लास्टी गर्नुपर्छ। त्यो चाहिँ के गर्छ भने डाक्टरले चाहिँ त्यो पानीको फोकालाई नफुटाइकन बाहिरबाट चिर्छ अनि त्यसलाई भित्रपट्टि हालिदिन्छ। अनि एउटा म्याच भन्ने एउटा सानो यो कागजको टुक्रा जस्तो हुन्छ जो चाहिँ पछि गएर शरीरमा नै फिट हुन्छ, एडजस्ट हुन्छ। त्यसले टक्क भित्रपट्टि टाँसेर भित्र ठेलिदिन्छ अनि बाहिरबाट सिलाइदिन्छ। बिस्तारसँग त्यो म्याच चाहिँ त्यहीँनिर नै एडजस्ट हुँदै जान्छ अनि शरीरले फेरि पहिला जस्तै काम गर्न थाल्छ। तर यो एउटा सानोभन्दा सानो कुरोले सही गरेन भने कस्तो हुन्छ होला? कोही बेला हामीलाई लाग्छ नाकको भुत्ला किन पलाएको होला, नाकको रौँ किन पलाएको होला, नपलाएको भएदेखि पनि हुन्थ्यो नि। यसको पनि आफ्नो काम छ नि। तपाईँको परेला हेर्नुहोस् न, त्यो खालि मस्कारा लगाएर यस्तो पार्नु ठाडो पार्नुको लागि मात्र हो र? होइन नि। त्यसलाई सुन्दर बनाएको छ दिदीबहिनीले, राम्रो छ, तर त्यतिको लागि मात्र हाम्रो आँखी भौहरू दिएको होइन या परेला दिएको होइन। मेरो यो दाहिने आँखाको मेकानिजम बिग्रेको छ, त्यसले गर्दाखेरि घरिघरि चोट लागिरहन्छ। वर्षमा एकचोटि, दुईचोटि, तिनचोटिसम्म म आँखा अस्पतालमा गएर यो आँखालाई मैले भित्रबाट सफा गरिराख्नुपर्छ। कोही बेला फलामको टुक्रा पस्छ, कोही बेला धुलो पस्छ। किनभने भन्ने बित्तिकै यो मेरो एक्सिडेन्ट भएको हो, यहाँको हड्डी फुटेको छ, यहाँनिर 7वटा स्टिच गरेको, अनि यसलाई यस्तो टाँसेको कारणले गर्दा कोही कोही बेला आँखा भन्ने बित्तिकै ठ्याप्प बन्द हुँदैन। अनि कोही बेला राति टोइलेट जानुको लागि जुरुक्क उठ्यो, देब्रे आँखा खोलिन्छ, दाहिने आँखा खोल्दै खोल्दैन, कोही बेला यसो गर्नुपर्छ मैले। अनि त्यसको मेकानिजम सुतिराखेको हुन्छ। सानोभन्दा सानो मेकानिजमले काम नगर्दाखेरि हामीले दुःख पाउँछौँ। मेरो आँखा चाहिँ कुनै कुरो तपाईँको र मेरो आँखा केही कुरोसँग यसरी सम्पर्कमा आउँदा या धुलोहरू या केही उछिटेर चटाउँदा ट्याक्क बन्द हुन्छ नि, तर मेरो कोही बेला यो ढिलो हुन्छ। अनि ढिलो हुँदाखेरि यो आँखा बन्द भइसक्छ, यो आँखा बन्द हुँदैन। अनि सानो पार्टिकल, सानो धुलो, सानो कण आँखामा चट्ट पसिदिन्छ। अनि त्यसले गर्दाखेरि मेरो यो आँखाले दुःख पाउँछ। अनि आँखाले दुःख पाउने बित्तिकै सिङ्गो शरीरले दुःख पाउँछ मेरो। अनि जब मेरो सिङ्गो शरीरले दुःख पाउँछ, मेरो परिवारले दुःख पाउँछ। म यताउति भनेको ठाउँमा जान सक्दिनँ, मेरो परिवारले दुःख पाउँछ। मलाई गाह्रो हुन्छ, मेरो परिवारले दुःख पाउँछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र मेरो शरीर कमजोर हुन थाल्छ। आज तपाईँ र मेरो शरीरको एउटा सानो अङ्गले यदि काम गर्दैन भनेदेखि हाम्रो शरीरले दुःख पाउँछ भने आज हामी मण्डलीमा परमेश्वरले विभिन्न कुराहरू राखिदिनु भएको छ। साधारण हामीले हेर्छौँ भने पनि प्रेरितहरू छ, अगमवक्ताहरू छ, प्रचारकहरू छ, पास्टर छ अनि शिक्षकहरू छ। एकजना मात्रै छैन है। हाम्रो मण्डलीमा एकजना मात्रै अगमवक्ता छैन होला, धेरैजना होला। अगमवक्ता भनेको चाहिँ परमेश्वर भन्नुहुन्छ अबको 12 दिन पछाडि पानी पर्छ भन्ने मात्र अगमवक्ता होइन। तर कोही कोही बेला तपाईँलाई छसक्क आएर भन्छ, गोविन्द भाइ तपाईँको जीवनमा परमेश्वरले यो देखाउनु भएको छ लाग्दैछ, हुनसक्छ है। 2 दिनपछि कन्फर्मेसन आउँछ। म यर्मियाको पुस्तक पढ्दैछु, अचम्मको कुरो मलाई के लाग्छ भने यर्मियाको समयमा धेरैवटा कुरोहरू चाहिँ यर्मियालाई परमेश्वरले कन्फर्मेसन गरेको कुराहरू मैले देखेको छु। यर्मियाको पुस्तक मेरो श्रीमतीले अस्ति भर्खर पढेर सक्यो, अनि म भर्खर त्यहाँनिर पढ्दैछु अगाडि। इजाले भन्छ बुझ्दै बुझ्दिनँ, यर्मिया किताब बुझ्दै बुझ्दिनँ, के भने बुझ्दै बुझ्दैन। म पनि बुझ्ने प्रयास गर्छु, बुझ्दै बुझ्दिनँ। अनि म उसलाई भन्छु, अस्ति म यर्मियाको पुस्तक पढ्दै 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 40 45 कहाँसम्म पुगेँ भने फेरि अस्ति फेरि यसो खोलेको त 7 अध्यायमा फेरि अड्केँ म। त्यही 7 अध्यायदेखि फेरि अलिकति पढ्दै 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 35 कि 37 कतिसम्म पुगेँ, फेरि बुझिनँ। त्यसले भन्न चाहेको के रहेछ भने फेरि फर्केर गएर म 27 कि 28 कहाँदेखि फेरि पढ्न थालेँ। अनि अहिले आएर फेरि आज बिहान यसो हेरेको 35मा पुगेको रहेछु कि। एउटै पुस्तकमा घुमेको घुमेकै घुमेको घुमेकै घुमेको घुमेको छु। त्यहाँ धेरै कन्फर्मेसनका कुराहरू छ। तपाईँ र मेरो जीवनमा कुनै कुरोको कन्फर्मेसनहरू ल्याउनको लागि परमेश्वरले काम गर्नुहुन्छ अनि अगमवक्ताद्वारा तपाईँलाई देखाउनुहुन्छ।
अगमवक्ताले देखाउँछ, सायद साधारण अर्को व्यक्तिले आएर तपाईँलाई कन्फर्मेसन दिन्छ, ए हो रहेछ, अझै पर्ख्यौँ न। त्यस्तो कन्फर्मेसन बाइबलमा हामीहरू धेरैजनाको पाउँछौँ। मलाई सबैभन्दा मनपर्ने गिदोनको मनपर्छ। गिदोनले घरि उन भिजोस् भन्छ, घरि उन सुखाओस् भन्छ, घरि के भन्छ, घरि के भन्छ, यहाँसम्म के मिद्यानीहरूसँग युद्ध गर्नु जानु भनेर भन्दैछ, उता लडाइँ गर्नुको लागि उसलाई सबै कुरोको लागि चाहिँ उसलाई कन्फर्मेसन चाहिएको कुरा उसले गर्छ। त्यस्तै गरिकन तपाईँ र मेरो जीवनमा सायद कुनै अगमवक्ताले काम गर्दैछ होला, त्यसलाई तपाईँ र मैले कन्फर्मेसनमा कहाँनिर लान्छौँ। दोस्रो कुरो, तपाईँ र मेरो जीवनमा प्रचारकहरूले काम गर्यो। प्रचारकले त्यो दिन मात्र गरेको होइन, आज पनि काम गरिरहेछ। तपाईँ र मेरो जीवनमा प्रचार भइरहेको छ। त्यस्तै गरिकन पास्टरहरूले काम गरिरहेछ, त्यस्तै गरिकन शिक्षकहरूले काम गरिरहेछ। हरेकले तपाईँ र मेरो जीवनमा काम गरिरहेछ। त्यति मात्र होइन, मण्डलीमा अरू पनि अङ्गहरू छ। हाम्रो शरीरको मेजर अङ्गहरू, ठुला ठुला अङ्गहरू हामीलाई लाग्छ आँखा होला, कान होला, नाक होला, हात होला, मुख होला, मुटु होला, कलेजो होला। तर हेर्दै गयौँ भनेदेखि सानो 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 यो ढाडमा तपाईँलाई थाहा छ, यो ढाडको करङको बिचमा एउटा फोक्सो जस्तै टाँसिएको हुन्छ, फियो भन्थ्यौँ हामीहरू। त्यो के हो पनि मलाई थाहा छैन। फियो भनेर कुखुरा काट्दाखेरि तपाईँले याद गर्नु भएको छ, त्यो चाहिँ खानु मिठो हुँदैन। अनि त्यसलाई चाहिँ यसो कोट्याएर करङबाट निकाल्नु भयो भनेदेखि त्यो करङमा यस्तो गरेर टाँसिन्छ। फोक्सो होइन, फोक्सो अर्कै ठाउँमा छ, तर पछाडि करङमा टाँसिएको एउटा केही कुरो हुन्छ जसलाई तपाईँले यसो कोट्याएर निकाल्नु भने फुत्त निस्किन्छ त्यो। त्यसको पनि काम छ। हामीलाई थाहै छैन। हाम्रो शरीरहरूमा रौँहरू पलाउँछ, त्यसको आफ्नो काम छ। नङको के काम? काटेर फाल्दा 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 काटेको छ, काटेको छ, काटेको छ, काटेको छ, र पनि बढेको बढेको छ। के काम? आफ्नो काम छ त्यसको। हरेकको आफ्नो आफ्नो ठाउँमा काम छ। बुद्धि बङ्गरा बुढेसकालमा पलाउँछ, बच्चामा जन्मेको सानो हुँदाखेरि पलाएको अब चपाउनु पनि बानी हुन्थ्यो, बुढेसकालमा पलाउँछ, के काम? तर त्यसको पनि काम रहेछ। परमेश्वरले शरीरमा हामीलाई जे कुरो राखिदिनु भएको छ कुनै पनि बेकामे छैन, हरेकको काम छ। भनेदेखि तपाईँ र म मण्डलीमा छौँ, हरेकको काम छ। हरेक नयाँ आउँदै हुनुहुन्छ, उनीहरू पनि काम बोकेर आउँछन्। हामीहरू जो जति यहाँनिर मण्डलीमा छौँ हामी सबैको काम छ। तर तपाईँलाई कोही कोही बेला लाग्ला, तैरानी मैरानी कसले भर्ने कुवाको पानी, त्यसले गरिहाल्छ नि, भइहाल्छ त, ए त्यो छँदैछ त। कालिम्पोङमा हाम्रो बिचरा पास्टर बुवाले गाउँतिर गएर प्रचार गर्नुहुन्थ्यो, अनि धेरै दुःख गर्नुहुन्थ्यो, घरेलु सङ्गतिमा जानुहुन्थ्यो। अनि चर्चकै एक दुईजनाले खिल्ली उडाएर भन्थे, अब पास्टरले बोलिहाल्छ, प्रचारकले सुनिहाल्छ, भइगयो त हामी किन जानु भनेर भन्थे घरेलु सङ्गतिमा। आज हामीहरू हेर्नुहोस् त, घरेलु सङ्गतिमा आउँछौँ, सबैजना आउँछौँ, त्यो घरको मान्छेलाई कति उत्साह हुन्छ हेर्नुहोस् त, कति आनन्द हुन्छ। अस्तिको हप्ता हामीहरू पुष्करको घरमा घरेलु सङ्गतिमा थियौँ, सबैजना आउनुभयो, कस्तो मजा लाग्यो होइन? मजा लाग्यो लागेन हौ कि बेसरी आएर खाइदियो जस्तो लाग्यो? हामीलाई पनि नछोडिकन खाएर गइदियो जस्तो त लागेन होला नि? लागेन। किनभनेदेखि हामीहरूको घरमा, हाम्रो घरमा कोही आएर हामीहरूसँग सङ्गति गरिदियो भने हामीलाई खुसी लाग्छ। त्यस्तै गरिकन तपाईँ र मेरो जीवनमा कसैले उत्साह दिन्छ भने मजा लाग्छ। कसैलाई पनि आज के खास त क्या ह्यान्डसम देखिरहेको छ भन्दाखेरि काम नलागेको कुरा भएकै थियौँ तँलाई म भनेर भन्छ के खासले? भन्दैन। भित्रबाट मम्मी लड्डु फुटा हुन्छ। अन्त अर्कोले पनि आएर भन्छ, आज त साँच्चै केस पनि दामीको रहेछ, दुस्रा लड्डु फुटा हुन्छ। त्यस पछाडि अनि उसलाई मजा लाग्छ, किनभने त्यसै पनि आहा म आज ह्यान्डसम देखिएको रहेछु। कसैले उत्साह दिन्छ भनेदेखि त्यो पनि परमेश्वरको शरीरको अङ्ग हो। हामीहरू शान्त समयमा बस्छौँ बिहान। आज शान्त समयमा कतिजना बस्नुभयो भनेर म सोध्दिनँ, किनभनेदेखि आज हामी लगभग 5 बजीदेखि उठेर सबैजना व्यस्तताको साथमा हिँडेछौँ। तर अन्य दिनहरूमा तपाईँले आफैले आफैलाई छातीमा हात राखेर भन्नुहोस्, म शान्त समय बस्छु। शान्त समय बस्नु भने चाहिँ खालि एकछिन बाइबल पढ्नु अनि कि भुसुकै निदाउनु भनेको होइन। निदाउनु पनि है, अघि हामी सुन्यौँ निदाउनु राम्रो कुरो हो, तर सधैँ निदाउनु त राम्रो होइन। सधैँ शान्त समय बस्दा सधैँ निदाउनु चाहिँ राम्रो होइन। कोही कोही बेला निन्द्रा लाग्नु मजा आउँछ।
तर सधैँभरि शान्त समयमा निदाउनु मजा आउँदैन। फेरि कोही बेला हामीहरू यसो गरेर यसो गरेर प्रार्थना गर्नुको लागि निदाएको हुन्छ, सबैजना चर्च छोडेर गइसकेको हुन्छ, ऊ यतिकै नै हुन्छ। मैले देखेको छु कोही कोही बेला त्यस्तो है, पछाडि अर्कोले ओए भनेको पनि मैले देखेको छु। त्यस्तो हुनको लागि मात्र होइन, तर हामीहरू हरेकले आफ्नो समयलाई बिताइराखेको हुन्छौँ अनि आफ्नो भूमिकालाई हामीले बुझिरहेको हुन्छ। शान्त समय सबैको एकै प्रकारले जाँदैन है। गोविन्द भाइले माथि चढ्नुहुन्छ अनि उहाँले वचन बजाउनुहुन्छ, रेडियोमा या त्यो मेगा भोइसमा बजाउनुहुन्छ, अनि म तल बाथरुमबाट सुनिराखेको हुन्छु त्यो, अनि उहाँ पनि त्यसको साथमा प्रार्थना गर्दै गर्नुभएको हुन्छ। पेम्बा भाइलाई तपाईँले हेर्नुभयो भनेदेखि उहाँ 4:30-5 बजीसम्म उठेर उहाँ बाहिर निस्किसकेको हुन्छ, बाहिरतिर अरूतिर भइरहेको हुन्छ। अनि जर्मा चाहिँ कोही बेला त्यहीँनिर प्रार्थना गर्दा गर्दै त्यहीँनिर नै अर्कै लोकमा पुगिराखेको हुन्छ। हरेकको आफ्नो तरिका छ। मलाई चाहिँ फेरि बिहान उठेर एकछिन मात्रै ओछ्यानमा बसेर बाइबल पढ्छु, त्यस पछाडि बाहिर निस्केर प्रार्थना गर्नु मनपर्छ। अनि यसो गयो, बारीतिर हेऱ्यो, यहाँ गऱ्यो, उहाँ गऱ्यो, अनि त्यहाँदेखि शान्त समय बिताउँदै परमेश्वरले भन्नुभएको कुरा चट्ट दिमागमा आउँछ, फेरि भित्र जान्छु, खोजेर हेर्छु कहाँनिर पो लेखेको रहेछ त्यो। अनि ती कुराहरूले मलाई शान्त बनाउँछ। कतिजना मान्छे भिडको बिचमा शान्त रहन सक्छ, जस्तो सुकै भिड किन नहोस् न ऊ सुत्न सक्छ। कसैलाई छिसक्क बोल्यो भने सुत्नै सक्दैन। कतिवटा नानीहरू तपाईँले देख्नु भएको छ, अलिकति हल्ला गर्दैन मलाई एकदम डर लाग्छ कोही बेला, किनभने मेरो स्वर ठुलो छ अनि धेरैजना आमाहरूकोबाट त्यसरी झपाइ पनि भेटेको छु मैले। तपाईँ कारणले गर्दा मेरो नानी उठ्यो भन्छ मलाई, अनि मेरो स्वर ठुलो छ अनि गएर गर्दाखेरि त्यो नानी उठिपठाउँ गर्छ। तर अहिले म हाम्रो अस्मिताको नानीलाई हेर्छु, उसलाई जतिसुकै कराओस्, जतिसुकै हल्ला गरोस्, लु गरेर सुतिरह, मुख पनि बोजूले यस्तो चुच्चो गरेर सुतिरहेको छ। उसलाई मतलब छैन, उसको आफ्नै तरिका छ। हरेकको व्यक्तित्व छ, हरेकको भूमिका छ। अनि त्यो भूमिका अब म तपाईँलाई बताउन जाँदै गरेको कुरा चाहिँ के भने, त्यो भूमिका तपाईँले पुरा गरिदिनु भएन भने मण्डलीले दुःख पाउँछ। कोही कोही बेला हामीलाई लाग्छ होला, त्यो मेरो कुरो हो, तिमीलाई के को सकसक, म जाउँ कि नजाउँ, तिमीलाई के भयो, मैले गरौँ कि नगरौँ, तिमीलाई के भयो। हामीलाई लाग्छ कोही बेला म नगर्दाखेरि, मैले नगर्दा के भयो त। तर तपाईँलाई थाहा छ, मण्डलीमा तपाईँ आउनु भएन, घरेलु सङ्गतिमा तपाईँ आउनु भएन भने तपाईँको कुर्सी रित्तो देखिन्छ। कोही कोही व्यक्तिहरू यस्तो हुन्छ जो चर्चमा आइसकेपछि एकजनाको कारणले चर्च भरिएको जस्तो महसुस हुन्छ कोही कोही बेला। तपाईँलाई लाग्छ कि लाग्दैन? तर कोही कोही बेला यस्तो हुन्छ, चर्चमा या मण्डली या सङ्गतिमा सबै टनाटन भरियोस्, या तपाईँको घरमै पनि टनाटन भरियोस्, एकजना छैन भनेदेखि नि त्यो घर रित्तो जस्तो लाग्छ। तपाईँको परिवारमा आमालाई कस्तो लाग्छ भन्नुहोस् त? त्यो घरमा बाउ होस् मतलब छैन। कोही कोही बेला इजा यताउति जान्छ कि त्यो हाम्रो डाइनिङ टेबलमा कोही पनि हाँस्दैन, कोही पनि बोल्दैन। अनि म जिस्काउने प्रयास गर्छु, कोही पनि जिस्किँदैन, चुप हो लागेर भात खान्छ, जुरुक्क उठेर जान्छ। तर मेरो श्रीमती छेउमा बसेपछि सबैको अनुहारमा गरेर रौनक आइहाल्छ, त्यहाँदेखि फेरि सबैजनालाई मजा लागिहाल्छ। हाम्रो छोराछोरीहरू अब अहिले अभि सिलगढीमा पढ्नको लागि गएको छ, असिम त्यहाँनिर छ। हामीहरू त्यहाँनिर घरमा बस्थ्यौँ भनेदेखि उनीहरू फुरुङ्ग हुन्छ, 2-3 दिनमा मोटाएर गाला पनि पुक्क पुक्क भइहाल्छ। तर हामीहरू यहाँबाट हरेक दिन भिडियो कल गरेर खान, अलिक खान, पैसा छ त किन्न, फलफुल किनेर खान। अनि त्यहाँदेखि शुक्रबारको दिन आउँछ, केस पनि अनुहार हेर्दा अनि जुङ्गा पनि फिसिक्क पलाइराखेको, अनि हेर्दाखेरि छिस्स परेर आउँछ। किनभने उसको जीवनमा जसले भूमिका दिनुपर्ने कुरा हो त्यो कुरो दिनै सकिराखेको छैन। उसको सायद गर्लफ्रेन्ड होला, उसको साथी होला, हैन, सँगै पढ्ने साथीहरू होला, उनले त्यो कुरो पुरा गरिदिन सक्दैन। हेर्नुहोस् है, विवाह गरिसकेकाहरूको लागि पनि श्रीमतीले जतिसुकै माया गरोस् कि आमाले पकाएकै मिठो लाग्छ, अनि श्रीमती ठुस्स पर्छ। कुनै किन हो किन हामीलाई आमाले पकाएको, आमाले दिएको त्यो भूमिका छ नि त आमाको। आमाले भूमिका दिनुभएको छ, त्यही कारणले गर्दाखेरि कोही कोही बेला हामीहरू तल पाण्डे परिवारमा जान्छौँ, अनि त्यहाँदेखि आमाले जे जे दिन्छ पाङलाङ पुङलुङ खाएर बोकेर पनि हिँडिदिन्छौँ हामीहरू।
किनभने हामीलाई आमाको माया चाहिन्छ नि त। अनि आफ्नो आमा टाढोमा छ भने त्यहाँनिर पुगिदिन्छौँ हामी। तपाईँ र मेरोमा पनि ती कुराहरू छ जुन चाहिँ कसैले भूमिका पुरा गर्दैन भने त्यो ठाउँ रिक्त हुन्छ। अनि त्यस कारणले गर्दाखेरि हामीले ती कुराहरूलाई याद गरौँ। अर्को कुरो मैले तपाईँलाई भन्दै गरेको कुरामा चाहिँ यदि कसैले भूमिका पुरा गरिदिएन भनेदेखि तपाईँको जीवनमा आशिष आउँदैन। तर अर्को कुरो याद गर्नुहोस्, ती पुरा नगरिदिँदाखेरि श्राप पनि आउँछ। आशिष नआउनु एकातिर छ, तर श्राप पनि आउँछ, गाह्रो कष्ट पनि आउँछ। म एक दुईवटा कुरोहरू भन्छु, त्यो चाहिँ तपाईँलाई पद खोल्न लगाउँदिनँ, तर फटाफटी भन्दै जान्छु। येशू ख्रीष्ट निदाउनु भयो। येशू निदाएपछि के भयो भन्नुहोस् त? डुङ्गा डुब्नु लाग्यो। अघिसम्म येशू ठिकै बस्नु हुँदाखेरि सबै कुरो ठिकै थियो, तर गनेसरेतको झिलमा जब उहाँहरू जाँदै हुनुहुन्थ्यो अनि येशू ख्रीष्ट फुस्स निदाइदिनु भयो। अनि चेलाहरू आफ्नो आफ्नो सुरमा लागे, समुद्रमा आँधी आयो अनि त्यस पछाडि त्यो समुद्रमा चाहिँ त्यो सिङ्गो डुङ्गा चाहिँ डुब्ने अवस्थामा पुग्यो। येशू एकजना सुतिदिनु भएको कारणले गर्दाखेरि डुङ्गा डुब्ने अवस्थामा आयो। दोस्रो ठाउँमा तपाईँले हेर्नुहोस्, येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो, जागा रहो र प्रार्थना गर। प्रार्थना गर्नको लागि जानुभयो। फर्केर आउँदाखेरि चेलाहरू सबै निदाइराखेको रहेछ। फेरि भन्नुभयो, ए साथी हो, जागा रहो र प्रार्थना गर। फेरि जानुभयो, फेरि फर्केर आउनुभयो, चेलाहरू सबै सुतिराखेको रहेछ। फेरि येशूले भन्नुभयो, परीक्षा नजिकै छ, जागा रहो, प्रार्थना गर। फेरि जानुभयो। यहाँनिर मैले अस्ति हेर्दै गर्दा तेस्रो चोटिमा चाहिँ पुरा भएको हो कि भनेको होइन रहेछ। तेस्रो चोटि पनि उहाँले भन्नुभएको रहेछ। तर जब चौथो चोटि उहाँले भन्नुभयो कि अब समय भइसक्यो भन्दाखेरि चेलाहरू वल्ल परेर हेरे, येशू ख्रीष्ट पक्राउ पर्नुभयो। त्यस पछाडि येशू ख्रीष्टलाई कुटियो, मारियो। यहाँसम्म कि येशू ख्रीष्टको एउटा चेलाले त गएर मालखसको नोकरको कान च्वाट्टै काटिदिइहाल्यो। अर्को समस्या भयो त्यहाँनिर। हामीले जब कुनै समस्याहरूलाई हेर्छौँ भनेदेखि नि, जबसम्म सबै कुरोहरू ठिकै हुन्छ के भने, तर त्योबाट अलिकति एग्रेसिभ हुन्छौँ नि, त्यसले ठुलो परिणाम भोग्नुपर्छ हामीले। अनि ठुलो परिणाम भोग्नु पर्यो। येशू ख्रीष्टको चेलाहरू निदाए अनि त्यो निदाएको कारणले गर्दाखेरि येशू ख्रीष्टले कष्ट भोग्नु पर्यो। अन्तिम कुरो तपाईँलाई भन्न चाहन्छु, त्यो चाहिँ यहोशूको पुस्तकमा तपाईँले गएर हेर्नुभयो भनेदेखि म तपाईँको निम्ति पढिदिन्छु। यहोशू 7:25 यहोशू 7:25 नखोल्नुहोस्, म तपाईँलाई बताउँछु। यहोशू 7 चाहिँ सिङ्गोमा चाहिँ के भएछ भने यहोशूले युद्ध गर्नको लागि, यही सहर कब्जा गर्नको लागि उसले आफ्नो साथीहरूलाई, प्रजाहरूलाई, सेनाहरूलाई तयारी गरेर लिएर गएको थियो। तर त्यहाँनिर एकजना व्यक्ति थियो जसको नाम हो आकान। आकानको पापको कारणले गर्दा सिङ्गो समुदाय श्रापित हुन पर्यो। यहाँनिर हेर्नुहोस् है, अन्तमा के भनिन्छ भने 25 यहोशूले भने, तैँले हामी माथि किन यस्तो सङ्कष्ट ल्याइस्? आज तँमाथि परमप्रभुले सङ्कष्ट ल्याउनु हुनेछ। आकानले त आफूले गरेको सानो गल्ती मात्रै थियो। उसलाई लागेको थियो होला मैले गरेको पापले के हुन्छ र, मैले त्यो चोरेकोबाट, मैले लुकाएकोबाट, मैले झुट गरेकोबाट के हुन्छ होला र। तर सिङ्गो इजरायली समुदायमाथि आकानको कारणले गर्दा सङ्कष्ट आयो। आज तपाईँ र म कहाँ छौँ? आज हामीहरू सबैजना बढ्नुपर्ने अगाडि बढ्न सकिरहेको छैनौँ। हिजो मेरो गाडीले अलिकति समस्या थियो, किनभने त्यसको ब्याट्रीको अलिकति त्यो डाइनामो चार्जिङको समस्या छ। घरबाट गाडीलाई भाइहरूलाई भने धक्का लगाइदिनुहोस् त भनेर धक्का लगाइदिनु भयो, स्टार्ट गरेर गएँ। त्यो गाडीको एउटा सानो, त्यो गाडीमा मैले खोजी ल्याएँ भनेदेखि हजारौँले भेट्दैन होला, लाखौँ पार्ट पूर्जाहरू होला त्यहाँनिर, लाखौँ पार्ट पूर्जा मिलेर एउटा गाडी कुद्छ। तर एउटा सानोभन्दा सानो एउटा कुरोले गर्दा मेरो गाडी बन्द भएको थियो। आज तपाईँ र मेरो जिम्मेवारी यदि मैले पुरा गरेको छुइनँ भने सानोभन्दा सानो कुरोले हाम्रो मण्डलीको वृद्धि रोकिन सक्छ, मण्डलीले पाउने आशिष रोकिन सक्छ, तपाईँ र मेरो जीवनमा आउने कुराहरू रोकिन सक्छ। गीत गाउनेले गीत गाउनुहोस्, प्रार्थना गर्नेले प्रार्थना गर्नुहोस्, प्रचार गर्नेले प्रचार गर्नुहोस्, समय आएर साथमा उभिदिनेले उभिदिनुहोस्, गहन बजाउनेले गहन बजाउनुहोस्, भेटी उठाउनेले भेटी उठाइदिनुहोस्, दिने व्यक्तिले दिनुहोस्। आज दिनेहरूका हातहरू धेरै माथि हुन्छन्, धेरैचोटि हाम्रो हातमा, हाम्रो मण्डलीमा अपुग किन हुन्छ भन्नुहोस् त? तपाईँले नदिएको कारणले। हामीलाई त कोही कोही बेला के लाग्छ भने परमेश्वरको मण्डली हो, परमेश्वरले पुर्याइहाल्नुहुन्छ। के परमेश्वरले उमार्नुहुन्छ यहाँनिर? के यो माथि छाना फटाएर उहाँ ढङलङ्ग झारिदिनुहुन्छ? झार्नुहुन्न। तपाईँद्वारा दिन चाहनुहुन्छ। यहाँनिर कसैले हाम्रो बाहिरपट्टि ढोकामा ढङ्गरङ्ग यत्रोवटा सामान ल्याएर राखिदिराखेर जाँदैन, तपाईँ र मद्वारा आउँछ। आज मैले बिहानै आशिष पाएँ। आज चर्चमा कोही आउनु भएको छैन, तर उहाँले के भन्नुभयो, यो पास्टर र पास्टरनीको लागि आशिष पठाइदिएको। मैले सोचेँ भेटी पो पठाउनु भएको होला भनेर सोचेँ, तर होइन अरे, आशिष पठाउनु भएको अरे। उहाँले यति साह्रो आशिष पठाउनु भयो, यति ठुलो आशिष पठाउनु भयो, त्यो ठुलो कुरो होइन। कति सानो कति ठुलो, ठुलो कुरो होइन, तर आशिष पठाउनु भयो, यो चाहिँ ठुलो कुरो। चाहे 2 रुपियाँ किन नहोस्, चाहे लाखौँ रुपियाँ किन नहोस्, यो आशिष हो। पैसा मात्र आशिष होइन। कसैले भन्ला आज म चर्च आउनु भ्याउँदिनँ, प्रार्थना गरिदिनुहोस् ल, त्यसले पनि हाम्रो रिक्त स्थानलाई भर्छ। हामीलाई कोही बेला थाहै छैन कहाँ कुरा मान्छे, अनि त्यहाँदेखि हामीलाई मजा आउँदैन त्यति बेला। त्यसले गर्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ, जे भूमिकामा हुनुहुन्छ, होइन? हाम्रो बाबु त्यहाँनिर आएर मोबाइल त्यहाँनिर चार्ज गर्छ, ऊ पछाडि मोबाइल चार्ज गर्छ। अर्को हप्ता उहाँ आउनु भएन भनेदेखि म त्यो ठाउँमा त्यो मोबाइल चार्ज गरेको देख्दिनँ। अनि त्यहाँदेखि म त्यो मोबाइल चार्ज नगरेको देख्ने बित्तिकै म के भन्छु, त्यो बाबु आएन रहेछ कि आज। किनभनेदेखि 2-3 हप्तादेखि मैले याद गरिरहेको छु, उहाँको ब्याट्री कमजोर छ मोबाइलको, उहाँले चर्चमा आएर ब्याट्री चार्ज गर्नुहुन्छ। अब भोलि गएर मैले त्यो ब्याट्री चार्ज गरेको ठाउँ देखिनँ भने त्यो बाबु आएन रहेछ भन्ने मलाई लाग्छ फेरि। किनभने कसै न कसैको काहीँ न काहीँ भूमिका छ क्या। तपाईँको उपस्थिति देखाउने ठाउँ छ। तपाईँ र मैले कहीँ उपस्थिति देखाउँछौँ अनि त्यो ठाउँ रिक्त स्थान भयो भनेदेखि हामीले आशिष नपाउने मात्र होइन, आकानको कारणले श्राप आए जस्तै श्राप पनि आउन लाग्छ। त्यसले गर्दाखेरि कृपया यो कुरोमा होसियार हौँ हामीहरू। मैले मेरो जिम्मेवारी पुरा गरिनँ भने त्यो ठाउँमा आशिष आउँदैन, अनि आशिष न आशिष श्राप आउँछ। धन्यवाद। प्रभुले हामी सबैलाई आशिष।